होइन, कता हो? उहिले 1914तिर भेट भएको थियो। धेरै वर्ष भयो छुटेर। बर्दिया तारातालमा छ रे भनेर मैले सुन्छु। आज गुरुङहरूको ल्होसार छ रे भनेर सुन्छु। आज कतै भेटिहाल्छु कि भनेर आएको। कता हो? यसो पहिला पहिला 1914तिर सँगै हिँडेको साथीभाइ भेट्छ कि, मिज्यूहरू भेट्छ कि भनेर आएको हो। म त सङ्खुवासभातिर आएको हो। हेर्नुहोस्, म यो ओहो। ओहो।
हेलो।
ए बाबु।
ओइ, म त चिन्नु चिन्नु लाग्यो है तिमीलाई त।
म पनि चिने जस्तो लाग्छ हौ।
अनि तिमी चाहिँ नि कहिले पेन्सन निस्केको मान्छे हौ?
म त धेरै भयो बाबु।
कति, कति, कति अरे?
1914तिर।
ए, ढाँट्यो भने म खुकुरीले काटिदिन्छु।
अच्छा।
हो।
यो त
पक्का लौरे हो।
डामरसिंह गुरुको जस्तो लाग्छ है।
यो मान्छे त चिन्दो रहेछ।
होइन।
ओ, चिन्दो रहेछ, चिन्दो रहेछ।
यो त आज त सुरदार भएर आइछ है। आज सलाम गरेँ मैले।
औ गुरुजी, म त शरम लाग्यो।
हाम्रो
मेरो गुरुजी पो रहेछ, आज भेट भयो। आमा हौ।
यो मैले भर्ती गरेर गरेको राउदुर हो। आज त सुरदार भएर आइछ है।
आमु, आमुनी हौ।
ओहो। ल।
अनि आज कसरी भेट भयो हौ?
होइन, म त धेरै भयो।
हजुर।
आफ्नो गाउँघरमा बसेर पूर्वतिर।
पहिले त मेरो गुरुजीमा सलाम।
ल, ल, ल।
अनि म चाहिँ भर्ती हुँदाखेरिमा तपाईँ गुरुजी थियो होइन?
थियो।
म अहिले क्याप्टेन भयो।
थियो।
ओ।
ओहो, त्यहाँबाट धेरै खुसी लाग्यो है।
हजुर, हजुर, हजुर।
धेरै।
म तपाईँलाई के गरौँ त? तपाईँलाई म के गरौँ त? ढोक गर्ने कि?
यो जुङ्गाले पनि साह्रै छेक्यो हो।
हाँ?
यो जुङ्गाले पनि मुख छेक्यो हो।
म त तपाईँसित त मै खान मन लाग्यो है, I love you.
मेरो गोर्खालीको चिनो खस्यो है। मैले उहिले म भर्ती हुने बेलामा बाटामा चोराएको, मैले यसो गरेर सानो गरेर तासेको त मैले भाका भएको।
हौ। मै खाएको त रक्सी रक्सी पो गरेर आएछ।
आहा।
तपाईँ त गुरुजीको पछि पछि हिँड्न मन लाग्यो है।
यो त राखौँ है।
हजुर, राख्नु न, राख्नु।
यो त राखौँ है।
अनि तपाईँको पछि पछि हिँडेको
क्या क्या खस्यो, क्या क्या खस्यो, तामा र झाम्ला, बुढो मान्छे यस्ता हुँदो रहेछ।
हजुर।
अब रोगी मान्छे छ, दबाई खानुपर्छ।
अब तपाईँ
त्यही भएर यो दबाईको झोली सोली बोकेर हिँडेको।
ए गुरुजी, म तपाईँलाई ढोक गर्छु, मलाई आशीर्वाद दिनुपर्छ है त।
नाइ, म गर्दैन।
मलाई ढोक मलाई ढोक गर्ने त म आशीर्वाद
म गर्दैन। आज फौजी शासनमा भन्यो भने, फौजी शासनमा भन्यो भने, म सिपाही भएर, त्यसपछि आउने बेलामा हवलदार भएर पेन्सन आएको।
हजुर, हजुर। हजुर, हजुर। हजुर। ए बाबा, अहिले त
तिमी चाहिँ अब सुबेदार भएर आयो है।
म त ठुलो मान्छे भएँ नि।
ठुलो ठोक्नुपर्छ हो, नानी।
ठोक्नुपर्छ।
ल।
ल, सलामी गर्ने। ल हुन्छ, यो सालमा त तिमी चाहिँ नि, यो कालमा त तिमी चाहिँ नि गुए किरा भएर जोनी चोरे।
क्या भन्छौ? क्या भन्छौ यो?
अर्को जन्ममा तिमी चाहिँ नि झुसिलो किरा भएर जन्मी है।
ओहो, यस्तो कुरा नगर है बाबु। बाबु, यस्तो कुरा नगर है।
चिलाइरोस् न।
आहा।
होइन?
बोलेको बुढो मान्छेको।
हजुर। ओ गुरुजी।
के गर्ने मान्ने त 16 वर्ष जस्तो लाग्छ है।
होइन। तपाईँको पछि तपाईँको पछि हिँड्दा हिँड्दा त कता गुबो गना छ चाक दुई क्या हो।
तर सक्दैन फेरि। नाइ, त्यस्तो कुरा नगर। ल बरु।
हजुर।
19 फन्डिङतिर हामी डान्स गरेको थियौँ।
हो।
यसो एकचोटि चाहिँ गरेर चाहिँ मन बहलाउँ कि?
मरेको होइन गुरुजी।
बाबु। बलाउँ कि?
हो।
ल।
नाचौँ। ल नाचौँ।
अब नाचिहालौँ एकचोटि।
थपरी मार्छ कि मार्दैन? ल हुन्छ त, हामी नाच्छौँ।
ल त बाबु, एउटा गीत गाइदिनु त, म पनि सबैले मेरो उहिले जवानीको नाच देखाउँछु। ल त।
हौ, यो बुढा त उहिले त पातलो कम्मर थियो, तीन ठुम्का तीन ठुम्का घुमाउँथ्यो, अहिले त मोटो भइसक्यो बुढो, एकै ठुम्का मात्रै भयो है। अर्को सालमा फेरि तीन ठुम्का हेरौँला है त। म पनि बुढो भयो, अब के गरौँ है, म पनि पेन्सन निस्केको धेरै वर्ष भयो। मेरो गुरुजी त झनै बाँचिरहेको रहेछ, झन् त कालले चाहिँ नि साँचेको रहेछ भने यहाँ। आमा आमा है, यो बुढो त साह्रै नै भाग्यमानी रहेछ। अरे अहिलेसम्म पनि नमरेको यो बुढो त। मर्यो भनेको यो बुढो। सबैले आशीर्वाद दिनुपर्छ है बुढोलाई। ओ आशीर्वाद है, आशीर्वाद है बुढो। ल है।
हस्, धन्यवाद। आदरणीय दाजुद्वय सुकुन तमु र डम्बरसिंह तमु। साँच्चै लागिरहेको थियो, अझै धेरै बेरसम्म नाचिदिए त हुन्थ्यो नि, अझै धेरै बेरसम्म अभिनय गरिदिए त हुन्थ्यो नि। अझै उत्साह प्रदान हुने।